गाडीको हालत के गर्दै त है साथीहरूले मेरो त, ओहो हो हो। सादा भन्नाले यस्तो यस्तो टाइपको हुन्छ होइन यो।
नेपाली पनि आउँछ।
अनि तपाईँहरूले चाहिँ अब मैले चाहिँ यो अब फेरि नराम्रो सोच्नु होला तपाईँहरूले, किनकि यो चाहिँ नियम विपरीत हो होइन, यस्तो स्टिकर हाल्दा चाहिँ। तर यो चाहिँ सादा प्लेन सादा हुन्छ नि, 50% नै हुन्छ नि।
सबैजनालाई नयाँ भ्लगमा स्वागत छ।
I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि आमा छोरा
सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि गाउँघरतिर के कसो छ त्यो पनि सुनाउनु होला नयाँ भ्लगमा। अरू केही होइन, छोरो हिरोमा जाँदैछ, आमा जिरोमा बस्दैछ भनिदिनु होला कमेन्ट गरेर सबैजनाले।
होइन। म चाहिँ खास आज भन्नुपर्दा स्पेसल के छ भ्लगमा भन्दाखेरि चाहिँ हाम्रो म्युजिक भिडियोको मोडलसँग पनि भेट हुन्छ आज, अनि डाइरेक्टर अनि प्रोजेक्ट हेडसँग पनि भेट हुन्छ। अनि त्योभन्दा पहिला चाहिँ अनि खासमा म जाँदैछु कहाँ भन्दाखेरि चाहिँ गाडी लिएर जानु लागेको, गाडीको त्यो तल फ्लोरिङहरू गर्नु थियो, अनि त्यसको लागि निस्किन लागेको म चाहिँ। सो म लागेँ अहिले, त्यही भएर म अलिक बनिएर हिँडेको होइन, यो पुरानै लुगा लाएर हिँडिरहेको छु म। ल हेर्नुहोस् गाइस, यो कमिला हेर न कहाँ हिँडेको त यस्तो कि होइन। सो म लागेँ। फर्स्ट अफ अल त पहिला गाडीमा जाउँ, त्यस पछाडि गाडी फ्लोरिङ गर्न जाउँ, त्यस पछाडि अनि हाम्रो मिटिङ छ, त्यस पछाडि मिटिङमा जाउँ, त्यस पछाडि आउँ। आजको भ्लग त्यस्तै हुनेछ। ल भाइ लागेँ म। फाइनली गाडीमा आइपुगिसकेँ होइन। अब भने निस्किनु पर्ने हुन्छ होइन। कहाँ जाने भन्दाखेरि चाहिँ अब म जान्छु कुलेश्वर होइन। यो जुन छ नि गाडीको यो फ्लोरिङ सब गराउनु पर्ने कि यो पुरै भुवा भुवा छ होइन। अब यसमा चाहिँ पुरै सिलिकन हुन्छ नि टाइपको हुन्छ नि, सफा गर्ने सजिलो टाइपको। अनि त्यस पछाडि अरू अरू सामानहरू पनि थुप्रो किन्नु छ, मिलाउनु छ, गर्नु छ। म तपाईँहरूलाई देखाइहाल्छु लगेर चाहिँ होइन। यसको धेरै छ आज मेन्टेन गर्नु, बजेट पनि ठुलै लाग्ला जस्तो छ। हेरौँ कति के लाग्छ, कति काम गरिन्छ, कस्तो कस्तो चेन्ज गरिन्छ। म फ्लोरिङ गाडी डेकोरेसनको लागि यो पहिला पनि आएको थिएँ म, यो वाइफरहरूदेखि लिएर अरू अरू सामान लिन यो रिद्धि सिद्धि कार डेकोरेसनमा। अनि यहीँनिर आएको, मलाई ठ्याक्कै यो दाइहरूले चिनिराख्नु भयो कि होइन। अनि यहाँनिर सब सामानहरू दाइहरूले गरिदिनु हुने भयो। हामीले गाडी चाहिँ उँधोपट्टि पार्किङमा राखेर आयौँ भाइसँग गएर। अब हाम्रो काम सुरु हुन्छ। कति टाइम लाग्छ अरे हाम्रो कामहरू? 2 घन्टा। अनि मलाई तपाईँले स्पेसल डिस्काउन्ट दिनुहुन्छ नि, फेरि दिनु भएन भने यहाँ तपाईँले कति लिनुहुन्छ म सबै यहाँ हेरेर राख्छु। फेरि तपाईँलाई म फेरि है। ल अब हामी काम स्टार्ट गरौँ न त। लाग्छ यो गर्नको लागि अब
यो सबै गर्नु 1.5 घन्टा जति।
1.5 घन्टा, अघि 45 मिनट भन्थ्यो त अर्को मान्छेले त।
भनेर त जति नै भनिदिइहाल्छ।
ए के नाम हो भाइको?
अलि हुसेन, अलि हुसेन।
लिसन, अलि हिसन। ल कहाँ हो घर?
मेरो वीरगन्ज।
वीरगन्ज हो। अनि नेपाली भएर यसरी नेपाली बोल्दो रहेछ। अनि म त्यो सोधेँ नि, ल नेपाली पो होइन कि भनेर। अलि हिसन
अलि हुसेन।
नाम त राम्रै रहेछ त नि। गाइस यो टेस्ट गर्नु पऱ्यो होइन, यहाँनिर कस्तो देख्दो रहेछ यो साथीहरूले दियो। यो कुन हो अगाडिको, कुन हो पछाडिको?
यस्तो लाग्छ
यो राम्रो।
होइन, मतलब यस्तो लाग्छ,
अनि यो त खोइ मिलेन त त्यहाँ,
यसरी थिचेर मिलाउँछ। यो हालेर यसले यहाँ लाग्छ,
यो मासतिर हो यहाँ लाग्छ। यो लगाइदिँदा हुन्छ, यो लगाइदिँदा हुन्छ।
यहाँ यसरी कर्नर।
कुन राम्रो छ गाइस कमेन्ट गरेर भनिदिनु त। यो यही हालिदिउँ है, यो हालिदिउँ, ल यो हालिदिउँ न त त्यसो भए
तपाईँलाई जुन जुन राम्रो लाग्छ यो चाहिँ मान्छेहरू हालिदिन्छ, हाम्रो फ्लोरिङ मात्र हो।
हो। गाइस यहाँनिर खोला छेउमा यो के खोला भन्छ भाइ? के खोला भन्छ? विष्णुमती खोला। अनि यो के हो यो उडेर गरेको? यसलाई के भन्छ यो चरालाई? बकुल्ला भन्छ। असल राइट गाइस, यो चाहिँ बकुल्ला हो। यो खोलामा यसरी प्रशस्तै देख्न पाइन्छ। यो विष्णुमती खोला यति गनाइरहेछ कि यहाँ विष्णुमतीको किनारे किनारे यो त अझ कम भएको होला क्या। हिजो ठुलो पानी परेको थियो, त्यो पानी परेकोले नि अझ कम भयो होला, बट हल्का हल्का स्मेल चाहिँ आइरहेछ, पहिलाको जस्तो चाहिँ होइन। अब हाम्रो गाडी कति बेला डेकोरेसन भइसक्ने थाहा छैन, त्यस पछाडि चाहिँ हामी मिटिङमा जानुपर्ने छ है। गाडीको हालत के गर्दै त है साथीहरूले मेरो त, ओहो हो हो। जस्ट गाइस मैले चाहिँ यो यसमा पनि मैले चाहिँ यो के भन्छ यसलाई,
Sticker, film sticker, film sticker.
के sticker, Film sticker, यो चाहिँ मैले सादा हालेँ होइन। सादा भन्नाले यस्तो यस्तो टाइपको हुन्छ होइन यो।
नेपाली पनि आउँछ।
अनि तपाईँहरूले चाहिँ अब मैले चाहिँ यो अब फेरि नराम्रो सोच्नु होला तपाईँहरूले, किनकि यो चाहिँ नियम विपरीत हो होइन, यस्तो स्टिकर हाल्दा चाहिँ। तर यो चाहिँ सादा प्लेन सादा हुन्छ नि, 50% नै हुन्छ नि, हल्का मात्र गाह्रो देखिने टाइप हो।
अति नै सादा ग्लास थियो कि यस्तोको, अनि त्यही भएको कारणले चाहिँ मैले हाल्नु परेको हो। यदि तपाईँहरू पनि हाल्नुहुन्छ भने चाहिँ यस्तै मात्रै हाल्नु होला, किनकि धेरै ब्ल्याक हाल्यो भने चाहिँ रिस्की हुन्छ, किनकि मान्छे त देखिनु पऱ्यो नि त होइन भित्र को छ भन्ने कुरा त, किनकि ट्राफिक विपरीत हुन्छ त्यो ब्ल्याक चाहिँ होइन, किनकि यो चाहिँ त्यस्तो हुँदैन, किनकि यो चाहिँ प्रशस्तै मात्रामा देख्न सकिन्छ। तर कस्तो भन्दाखेरि बाहिरको घाम चाहिँ सिधै भित्र नजाओस् भन्नको कारणले गर्दाखेरि चाहिँ हालेको होइन। अहिले चाहिँ यहाँनिर फ्लोरिङको काम हुँदैछ, मैले चाहिँ यो स्टाइलको हालेँ, अनि यहाँ दुईजना भाइहरूले हाल्दैछ डङ्की डङ्लाएर यो स्टाइलमा सिट लडाइदिएर लगभग लगभग अब आधी घन्टामा काम सकिन्छ होला मलाई जहाँसम्म लाग्छ। 4 बजिसक्यो है यहीँनिर, म निस्किनु पर्ने 4 बजी मिटिङको लागि। यो भित्रतिर सबै फ्लोरिङ स्लोरिङदेखि लिएर सरसामानहरू सब रेडी भइसक्यो होइन। अब म निस्किन्छु यहाँबाट। मेरो बिल आएको छैन, म हिँडेँ है, तर बिल हेर्दैछु म यहाँनिर होइन। टोटल 23,956 रुपियाँ आएछ होइन। अब मैले यो चाहिँ असुल्नु पर्ने हुन्छ अफिसबाट, किनकि गरियो काम पनि राम्रो गरियो अनि खर्च पनि अब टन्नै आयो, यति भएपछि ढुक्क पनि भयो होइन। धेरै समस्या आइरहेको थियो। जस्ट म जाँदैछु होइन, अब मिटिङको लागि एकदमै लेट भइसक्यो, जाममा परिरहेको छु म, जस्ट कालीमाटी चोकमा छु। मलाई लगभग लगभग अब यहाँबाट 20-25 मिनट नै लाग्छ अनमनगर पुग्न चाहिँ मलाई। सो गाइज मैले फाइनली मिटिङको लागि यहाँ साथीहरू दाईहरू सबैजनालाई भेटिसकेको छु। हाम्रो प्रोजेक्टको मेन डाइरेक्टर हुनुहुन्छ यहाँ सञ्जय धमलाजी। सञ्जयजी नाइस टु मिट you. साथै यहाँ हुनुहुन्छ हाम्रो क्यामेरा मेन दाई, हाम्रो पर्सिको सुटिङको लागि खिच्दै हुनुहुन्छ दिनेश पराजुली सर।
नमस्ते।
अनि यहाँ हाम्रो सबैभन्दा धेरै प्रोजेक्ट हेड, सबै म्यानेजमेन्ट गरिदिने हाम्रो प्रोजेक्ट, त्यो हाम्रो चाहिँ उहाँ चाहिँ ड्रिम इन्टरटेनमेन्टको प्रोजेक्ट हेड हुनुहुन्छ है।
हजुर, के छ बिनाडी?
अनि यहाँ हुनुहुन्छ हाम्रो मोडल,
उहाँले हो।
50% उहाँको भरमा छोडेका छौँ हामीले यसपालि भिडियो।
अनि हिरोइनको फेस देखिएन नि।
ए मास्क खोल्नु न, मास्क खोलिदिनु। उहाँ हामीसँग नयाँ नयाँ जोड्नु भएको छ, म पनि यहाँ सरहरूसँग नयाँ जोडिएको छु। जस्ट अब हाम्रो काम नजिकै र चाँडै आउँदैछ, तपाईँहरूको मायाको अपेक्षा गरेका छौँ। हाम्रो कामहरू पहिलाको पनि देख्न सक्नुहुन्छ होइन।
एकदम एकदम।
कुनै कुनै त्यस्तो च्यानल पोस्ट गरेको च्यानल छ भने भनिदिनु सञ्जय सर।
मेरो आफ्नै पर्सनल च्यानल छ सलुन मोसन पिक्चर्स भनेर, त्यसमा गएर चाहिँ तपाईँले सम्पूर्ण मेरा पछिल्ला कामहरू चाहिँ हेर्न सक्नुहुन्छ। सब्सक्राइब पनि गरिदिनु होला।
उहाँहरूको काम हेरेर पनि थाहा हुन्छ कि मेरो काम कस्तो हुँदैछ भनेर मैले यही भन्नु खोजेको क्या।
एकदम मूल्याङ्कन चाहिँ गर्नु हो, एकदम सही हो।
ल नाइस टु मिट you. धेरै राम्रो। हाम्रो यो अन्तिम मिटिङ हो यो भिडियोको लागि चाहिँ निस्क्यो। सो गाइस म फाइनली अहिले चाहिँ रुममा आइदिइसकेँ होइन। अनि यताउता यसो सपिङहरू गर्नु थियो, अनि त्यो गर्दै गर्दै किनमेल गर्दै गर्दै आएको। अनि अहिले आउँदाखेरि त लगभग राति नै भइसक्यो होइन। अनि मैले यहाँ के ल्याएँ त भन्दाखेरि तपाईँहरूलाई सपिङ चाहिँ मैले यो गरेँ होइन। अरू पनि थुप्रै गर्नु थियो, बट मेरो क्रेडिट कार्ड चलेन। किन चलेन त्यो म भोलि हान्छु ब्याङ्कलाई। यो जुत्ता ल्याएँ मैले होइन। यो चाहिँ मेरो यति लाग्ने रहेछ मलाई अहिलेसम्ममा, किनकि मोटाएर अहिले म ठुलो भइसकेँ होइन। सो गाइस यो चाहिँ स्पेसल मैले किनेको चाहिँ खास सुटिङकै लागि हो होइन, किनकि 4 मिनट हिरो बनिनु पर्ने अरे म आज डाइरेक्टर साहबले भनेको, अनि मलाई लाज लागेर हिरो भन्दा नि लाज लाग्ने मलाई, ओहो भएन नि त है, अलिक स्मार्ट हुनु पऱ्यो क्या, अलिकति नलजाइकन होइन। गुड लुकिङ ह्यान्डसम भन्ने चिज छैन मलाई, त्यही पनि हुनु पऱ्यो। सो गाइस आजको भ्लग के कस्तो लाग्यो होइन, धेरै काम भ्याउनु पऱ्यो, प्रेसर भयो मलाई है, त्यही भएको कारणले राम्रोसँग मैले भिडियो नि खिच्न पाइनँ। अनि हाम्रो रुममा के पाक्यो आज म
सब्जी अनि थुक्पा पाक्यो।
थुक्पा पाक्यो अरे त। ल गाइस यहाँ थुक्पा पाकेको छ, यहाँ सुप पाक्दैछ, हाम्रो यता अचारहरू पनि हुनुहुन्छ। अब भने खाना खानुपर्ने हुन्छ। के कस्तो लाग्यो भ्लग कमेन्ट गरेर भनिदिनु होला। Thanks for watching.
भेट्छौँ हामी भोलिको भ्लगमा। सबैजनालाई गुड नाइट, बाई। आउँदैन आफूले हिरो बन्दै हिँड्नु अरे, मलाई चाहिँ किरो जिरो बनाउनु अरे।
राम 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 राम, म अफिस जानु लागेको मात्रै हो यस्तो बनिनु परेको।
म पनि त अफिसै जान्थेँ नि।
ल भन त।
के भन्नु।